बहादुर भेट्छ मलाई फोन गरिहाल, त्यहाँनिर पक्रेर म त्यसैलाई बोलाएर चारवटा बुढा भनेको छ। अब चारवटा बुढा मेरो मैले खोजिराखेको छु है, चारवटा बुढा मलाई चाहिन्छ चाहिन्छ। अब
त्यो एउटा शब्द मतलब 4 लाख रुपियाँ हो भने उसले बोलेको यत्रो शब्द छ, उसलाई मलाई 12 लाख रुपियाँ तिर्नुपर्ने क्षमता भएको उसले अश्लील अथवा उसले मलाई धम्क्याएको कुराहरू यस्तो नराम्रो कुराहरू छ।
तैँले मेरो बुढीलाई चाहिँ बिहे गर्न लिएर गएको छ होइन, उ गरेको छ, फसाइदिएको छ।
धेरै छ कि।
खाते मुजी अर्काको बुढी लिएर जानु मुजी नाम अर्थ होइन, मुभी ब्लक हुन्छ। मलाई कुन कुन ठाउँमा दर्ता भएको लिस्ट झिकाएर म तपाईँको फेरि तपाईँको विरुद्धमा जान्छु फेरि म फेरि।
र भाग्ने मान्छेमा म हुँदै होइन। ऊ बारम्बार मेरो घरमा गुन्डा केटाहरू पठाएको छ। लाखौँ दर्शकले मलाई चिन्यो पिटर खालिङ को भन्ने कुरो नेगेटिभले भए पनि, तर अब त्यो नेगेटिभ चाहिँ म पोजिटिभमा कन्भर्ट हुन चाहन्छु।
स्वागत छ सम्पूर्ण दर्शक महानुभाव हाम्रो फनफनी इन्टरटेनमेन्ट टेलिभिजनको अन्तर्वार्ता पद्धतिमा। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ the dark and light भन्ने चलचित्रको मुख्य एक्टर र एक्ट्रेस मिस्टर पिटर खालिङज्यू र मिस सरस्वती लामाज्यू। आउनुहोस्, स्वागत गरौँ उहाँ दुईजनालाई। स्वागत छ पिटर खालिङ सर र सरस्वती म्याम।
धन्यवाद भाइलाई।
प्रश्नहरू अनेकौँ पनि उठेका छन्। कसैले सरस्वती लामा पिटर खालिङ काण्ड भनेका छन् भने कसैले पिटरज्यू न्यायको लागि अगाडि बढ्नुहोस्, हामी तपाईँको साथ छौँ भनेका छन्। यो प्रसङ्गहरूलाई सबैलाई जोड्दै म तपाईँहरूलाई केही प्रश्न राख्छु, त्यो सबै प्रश्नहरूको मलाई उत्तर दिइदिनु होला। मेरो पहिलो प्रश्न, पिटर खालिङ दाइले अहिले भर्खरै 4 लाख जतिको रकम धनबहादुरज्यूलाई बुझाउनु भएको छ, त्यो रकम बुझाउनु पर्ने कारण के थियो, त्यो बारे अलिकति मलाई भनिदिनुहोस्।
हो त्यो चाहिँ कस्तो हो भने उहाँ नेपाल आउनुभन्दा अगाडि चाहिँ उहाँले मलाई धेरै टर्चर दिनुभएको थियो। जस्तो सरस्वतीजी र मैले एउटै प्रोजेक्टमा हामीले काम गरिरहेको छौँ, अनि त्यतिखेर उहाँले ब्लक गरिदिनु भएको रहेछ, उहाँको के समस्या पऱ्यो। त्यसपछि मलाई टर्चर के दिनु थाल्यो भने, ल पिटर मेरो बुढी खोइ, बुढी भेटाइदे, बुढी भेटाइदे, बुढी भेटाइदे, बिहान पनि बुढी भेटाइदे, दिउँसो पनि बुढी भेटाइदे, बेलुका पनि बुढी भेटाइदे, होइन? त्यो धेरै टर्चर भएको कारणले गर्दाखेरि मैले भने तिम्रो बुढी तिमी सम्हाल्न सक्दैनौ अनि मलाई खोज्छौ, तिम्रो बुढी कहाँ छ तिमी आफै खोज भन्दाखेरि पछि चाहिँ एक्कासी मेरो बुढी लगिस् भने मलाई रिस उठ्यो। मेरो बुढी लगिस्, मेरो पैसा पनि लगिस् भन्दा झन् मेरो पारो तात्यो। सो त्यो कन्टेक्स्टमा चाहिँ उसको र मेरो, उसले मलाई सुरुमा अलिक इन्डाइरेक्ट प्रकारले धम्की दियो। धम्की दिइसकेपछि मैले पनि भने धम्की नदे हेर मलाई है, तिमीहरूको समस्या के छ तिमीहरूले सुल्झाऊ, र धम्की मलाई किन दिन्छस् भन्दाखेरि तेरो धम्की होइन, यहाँ हुँ तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर उसले जब त्यो भाषा प्रयोग गर्यो त्यसपछि चाहिँ मैले पनि एउटा अश्लील शब्द बोलेर मैले कराएको थिएँ कि अश्लील चाहिँ अलिकति सुन्नै नआउने अश्लील, अब रिसको सुरुमा के हुन्छ होइन।
Okay okay
so त्यसपछि चाहिँ उसले भने अब मेरो बुढी पनि ल सो तँलाई म 50-60 लाख तिराउँछु भनेर त उसले दुबईमा हुँदै भनेको थियो, त्यो मसँग यहाँ रेकर्ड छ है। तर प्रहरी कार्यालयमा के छ, मैले जुन त्यो एउटा धम्की दिएको छ नि, त्यो अश्लील धम्की भन्दा अश्लील मैले धम्की दिएको छैन, त्यो अश्लील शब्द चलेर त्यहाँ सुनाइयो चौकीमा। सबै उनीहरूको मध्ये मान्छे, मैले एकजना पनि मान्छे लगेको थिइनँ। अनि प्रहरीले उनीहरूको मध्ये कुरा सुन्ने, त्यहाँ एउटा सिपाही आइमे थियो सिभिलमा, त्यो सिपाही हो हल्दार मलाई थाहा छैन है, त्यो समेतले मलाई हातपात गर्नु पिट्छु यहाँ हुँ यताउता क्या, एउटा वातावरणै मेरो एगेन्स्टमा त्यहाँ बनाइएको थियो। सो मलाई एक रात राखियो, एक रात राखिसकेपछि चाहिँ भोलिपल्ट उनीहरू आफैले मिलौँ भने त्यो मसँग पैसा लिनलाई रहेछ, उनीहरू आफै मलाई चौकीमा हाल्ने अनि आफै मिलौँ भन्ने, मिल्न लागि दुई पक्ष मान्छे चाहिन्छ नि, मेरो मान्छे छैन त्यहाँ। सो उनीहरूले मलाई ठुलो एमाउन्ट त्यतिखेर सोचेको रहेछ।
तपाईँको पक्षबाट हजुर र सरस्वती म्याम दुईजना मात्रै हुनुहुन्थ्यो?
अनि कहाँ ऊ पनि थियो, ऊ त गइहाल्यो नि त त्यहाँ बेलुका राखिसकेपछि, मलाई त राति राख्यो नि त, उसलाई त पठाइदिइहाल्यो त, म त को हो र, मेरो त कोही पनि थिएन। त्यसपछि त्यो गाली गलौज जुन मैले गरेको थिएँ अश्लील शब्द, त्यसको बापत 4 लाख रुपियाँ तिरेको, त्यसको बापत
त्यो 4 लाख तपाईँले त्यो प्रहरी केन्द्रमा तिर्नु भएको हो कि धनबहादुरलाई तिर्नु भएको?
मैले प्रहरीलाई दिएको पनि होइन, गभर्मेन्टलाई दिएको पनि होइन। त्यो 4 लाख रुपियाँ मैले धनबहादुरको दाईको हातमा चेक धनबहादुर दिएको थियो, 1 लाख रुपियाँ धनबहादुरको हातमा क्यास, त्यहाँ केही प्रहरीहरू पनि सबुत छ, केही मेरो मान्छे एकजना दुईजना पनि थियो, पछि आएर मेरो साथीहरू आएको पछि दुईजना, उनीहरूको सामने मैले 3 लाख रुपियाँको चेक, 1 लाख रुपियाँको क्यास मेरो लक्ष्मी ब्याङ्कको खाता बाबाको धनबहादुरको दाईको हातमा मैले दिया हो।
धनबहादुरको भाउजूको नाममा, डोल्मा लामाको नाममा मैले चेक काटेको। अहिले पनि म स्टेटमेन्ट लिएर निकालेँ भने डोल्मा लामाको नाममा 3 लाख रुपियाँको क्यास निकालेको उनीहरूले, त्यो सबुत छ। त्यसको लागि मैले तिरेको, जारी तिरेको पनि होइन, मैले गल्ती गरेको छु अरू कुराहरूको लागि पनि होइन, मैले अश्लील शब्द बोलेँ। तर आज उसले मलाई त्यति बोल्दा 4 लाख होइन, उसको जति एभिडेन्स छ नि यहाँ, उसले 12 लाख तिर्नुपर्ने हो, त्यति धेरै एभिडेन्स छ मसँग।
हजुर। ओके, मैले सानो प्रश्न सरस्वती लामा म्यामलाई राखेँ। हजुरलाई कस्तो लाग्छ यो सुन्दाखेरि मेरो बुढी लगिस् भनेर?
अनि यो त सबै गैर कानुनी बोली छ, सबै बोली नै गैर कानुनी हो। जुन कार्य गरे सबै गैर कानुनी छ। अब जुन जुन किन गैर कानुनी छ भन्ने, म अलरेडी अदालतबाट आएको मान्छे, अदालतमा मुद्दा थियो, अदालतको चाहिँ मसँग तारिक पेपर छ, त्यो बुक बुझाइएको छु कि यो केस पुलिसहरूलाई भने मैले, यो केस तपाईँहरूले हेर्न मिल्ने केस हो, मैले अदालतको पहिला सुरुमै देखाएको छु भने। सुरुमा इन्सपेक्टर साहबले भन्नुभयो यो केस हामीले हेर्न मिल्दैन, यो केस अदालतमा गइसकेको हो, तपाईँहरू अदालतमै जानुहोस्, अदालतमै मिल्नुहोस् भने उसका मान्छेहरू जति जसले हामीलाई लगियो उसको मान्छेलाई। अब त्यति गर्दाखेरि पनि त्यहाँ त पुलिसहरू नै अचम्म पार्ने गरेर चाहिँ मान्छे यति धेरै घेराउ थियो कि धनबहादुर लामाको नेतादेखि गुन्डादेखि पुलिस सुलिस सबै एभ्रीबडी थियो त्यहाँनिर कि एउटा अनकन्ट्रोल रूपले चाहिँ पुलिस चौकी भरिएको थियो, जुन बेलामा म एक्लै थिएँ। फेरि त्यस टाइममा मलाई लाँदाखेरि चाहिँ अब यसरी बुझ्दाखेरि यो पुलिसले समात्न नै नमिल्ने, त्यो माथि फेरि पुलिसले पनि बिदाको दिनमा समात्ने, फेरि समातेर पनि फेरि भित्र एउटा चौकीभित्र हालिदिने, एक रात 24 घन्टा चाहिँ भित्र हालिदिने, त्यसमाथि फेरि एक त साइबर इमिडिएटली केस चेन्ज गरिदिने, चेन्ज इमिडिएटली अगाडिदेखि गरेको, 2 दिन अगाडिदेखि गरेको, प्रोसेसिङ वाइज होइन, इमिडिएटली मलाई चाहिँ साइबर क्राइममा हालेको हो पिटर खालिङलाई भने के केस हो यो? इफ मेरो केसबाट हो भनेदेखि कोही पनि जेल जानु पर्दैन, कसैले 1 रुपियाँ पैसा तिर्नु पर्दैन, इभन मैले पनि तिर्नेवाला के पनि छैन, किनभने विदाउट रिजन हामी पैसा तिर्नेवाला छैनौँ पनि भने है।
तर धनबहादुरज्यूले पिटर खाल के अरे सरस्वती लामा म्यामलाई मैले 1 करोड 6 लाख जति बराबरको अहिलेसम्म रकम पठाएको छु भन्ने कुरा मिडियामा भन्नुभएको छ रहेछ, त्यो कुरा के हो?
मिडियामा आए उनीहरू, हामी आउनुभन्दा अगावै एक हप्ता अगाडिदेखि मिडियामा पेले पेले पेले। मिडियामा किन आए भन्दाखेरि 1 करोड 6 लाख उठाउनको लागि आए। मिडियामा जान्छु मलाई पैसा देऊ नत्र भए तिमीहरूको इज्जत जान्छ भनेर हामीलाई धेरै पटक पैसा पनि मागे। 1 करोड 6 लाखदेखि 1 करोड, 1 करोडदेखि 50 लाख, 50 लाखबाट 20 लाख, 15 लाख गर्दा गर्दा झर्दा झर्दा हाम्रो एउटा इज्जत जे छ, इमान छ, त्यसको चाहिँ हामी बेइज्जत गर्छु भनेर लागेका हुन्। पैसा नपाएपछि मिडियामा आएका हुन् धम्काएर। र मिडियामा आउँदा पनि एक हप्ता भयो अहिलेसम्म हामीले दिएको दिएछु इन्टरभ्यू, सायदै हामीले 100भन्दा बढी चाहिँ मिडियामा दिइसक्यौँ। इफ उसको 1 करोड 6 लाख रुपियाँ मैले लगेको भए अदालतमा किन आएनन्, अदालतमा किन हालेनन्? अदालतमा 1 करोड सरस्वतीले खायो मलाई दिलाइ पाऊँ भनेर किन गएनन्? होइन, यो त कानुनले त कानुन अनुसार दिलाइदिन्छ, तिनीहरूले समात्नै पर्दैन हामीलाई। आज एक हप्ता भइसक्यो हामीले यसरी बोलेको, उनीहरू किन आउँदैनन्, बोल्न किन आउँदैनन्? को हो फेक अब है? अब उनीहरूले त मिडियामा भने यो त्यो यो त्यो दुनियाँ भनेका छन्, अब चारवटा बुढा भनेको छ, अब चारवटा बुढा मेरो मैले खोजिराखेको छु है, चारवटा बुढा मलाई चाहिन्छ चाहिन्छ। अब त्यसको पनि प्रमाण लिएर आऊ। म त के गरेको छु भने आजसम्म मैले मिडियाबाट किन भाग्यो, मिडियाबाट धेरै भागेको छ है। मिडियालाई मैले भनेको छु कि जसले धनबहादुर भेट्छ मलाई फोन गरिहाल, त्यहाँनिर पक्रेर म त्यसैलाई बोलाएर म त्यहाँनिर सम्पूर्ण कुराको प्रुफ गराएर मात्र छोड्छु उसलाई। जोसुकैले मिडियाले भेट्ने बित्तिकै मलाई फोन गर्नुपर्छ कि मिडियाले यति धेरै खोजेको छ उसलाई आज।
उसो भए यो प्रश्न दुईजनालाई एकपटक फेस टु फेस अन्तर्वार्ता भए कस्तो हुन्थ्यो
उसको
यस्तो पहिला अन्तर्वार्ता भन्दा पनि त्यो त स्वाभाविकै हो, त्यो ठुलो कुरो पनि होइन।
हजुरहरूको र धनबहादुरज्यूको?
अघि उहाँले भने जस्तै सुरुवात उहाँले गर्नुभयो मिडिया पार्टी, राइट?
सुरुवात उहाँले गर्नुभयो।
हप्ता 10 दिन मजाले पेल्नुभयो नि, म त किन बोल्ने, यो यतिकै सेलाएर जान्छ, अब यत्रो मुभीको प्रोजेक्ट छ होइन, आज एडिटिङ भइरहेको छ।
हजुर।
जब हामीलाई लागेको आरोपहरू खण्डन गरेँ नि मैले, त्यसपछि उहाँ हराउनु भएको छ। मैले उहाँले लगाएको आरोप मैले खण्डन गरेँ, छैन, मिडियाले खोजिरहेको छ।
त्यसपछि उहाँ मिडियामा देखिनु भएको छैन। हजुर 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 हजुर।
अब मलाई नम्बर माग्छ, फोन नम्बर, मबाट कताबाट हुन्छ मसँग फोन नम्बर, होइन? अनि उहाँ हराउनु भयो।
मिडियामा आउने भनेको एउटा भिडियो।
मैले भने चाहिँ 4 लाख रुपियाँ कुन आधारले लियो मबाट, कुन लिगल्ली रूपले लिएर कि थर्काएर लियो कि धम्क्याएर लियो, कसरी लियो मलाई 4 लाख रुपियाँ? र मैले 4 लाख रुपियाँ त्यो एउटा शब्द मतलब 4 लाख रुपियाँ भने उसले बोलेको यत्रो शब्द छ, उसलाई मलाई 12 लाख रुपियाँ तिर्नुपर्ने क्षमता भएको उसले अश्लील अथवा उसले मलाई धम्क्याएको कुराहरू यस्तो नराम्रो कुराहरू छ, होइन?
एउटा सकिन्छ भने एउटा सानो त्यो क्लिप।
होइन, त्यो सुन्नै मिल्दैन, यति अश्लील छ त्यसका कुराहरू।
हजुर हजुर, ओके, सुन्नु मिल्दैन।
मैले पनि बोलेको छु, त्यसले पनि एउटा उयसमा देखाउन खोज्दै थियो, तर अश्लील भएको कारणले होइन त्यो युट्युबले पास नगर्ने टाइपको छ क्या।
यहाँ छ है, छन चाहिँ
त्यही भएर मलाई एक रात कुन आधारले थुनाइयो, 4 लाख रुपियाँ कुन तरिकाले कुनहरूले मलाई चाहिँ तिराइयो, 1 करोड 6 लाख रुपियाँ मैले लिएर गएको प्रमाण कसरी हुन्छ, होइन? आज उसको श्रीमती है, मेरोमा आज हामी घरबेटी र बालबालाको एउटा उयसमा एग्रिमेन्टमा हाम्रो एग्रिमेन्ट छ, होइन? अनि उसको भाइहरू मसँग बस्छ, होइन?
हजुर हजुर।
त्यो इन्भाइरोमेन्टमा भएको कुराहरूलाई उसले चाहिँ भाग्यो रे, अझ 1 करोड 6 लाख लिएर भाग्यो रे। पिटर खालिङले अहिलेसम्म एक रुपियाँ कसैको खाएको पनि छैन, खानु पनि परेको छैन है, र भाग्ने मान्छेमा म हुँदै होइन। ऊ बारम्बार मेरो घरमा गुन्डा केटाहरू पठाएको छ, बारम्बार मेरो घरमा गुन्डा केटाहरू पठाएको छ मलाई लिनलाई।
घरमा
म कहिले भागिनँ त? फोन आयो त्यस्तो कतिचोटि, म खै भागिनँ त? किन भाग्नु, किन डराउनु, सत्य भएपछि किन डराउनु, होइन?
आफू सत्य भए किन डराउनु पर्यो? हजुर सरस्वती म्यामले, हजुर हजुर, सरस्वती म्यामले केही देखाइरहनु भएको थियो, सुनाइरहनु भएको थियो?
उसको 1 करोड 6 लाख रुपियाँ खाएर हिँड्नु पनि जरुरी छैन मलाई।
सुनाइदिउँ म यहाँ सुना।
ठिक छ, केही फरक पर्दैन।
अब उसले सानो कुराको 4 लाख तिराउन लायो भने त्यो गभर्मेन्टलाई तिरेको पनि छैन। यदि राजस्व सहित तिर्नुपर्छ भने उसले आफैले पर्सनल लिएको पैसा हो त्यो, त्यसरी लिन पाउँछ पाउँदैन, अब उसले बुझ्नुपर्छ यो कुराहरू।
खालिङ होइन, पिटरको खालिङका खालिङ बनाइदिन्छु म माछालाई। मेरो घरमा तपाईँले खरानी बनाइदिनु भयो। मेरो चाहिँ आजभन्दा 25 वर्षको कमाइ र चाहिँ 4 वर्ष युए बसेको महिनाको 1,10,000 खाएको पैसा सबै म फिल्ममा लगानी गरेको छ। तैँले मेरो बुढीलाई चाहिँ बिहे गर्न लिएर गएको छ होइन, उ गरेको छ, फसाइदिएको छ, दुनियाँ ड्रामा गरेर मैले छाड्नेवाला चाहिँ छैन।
अर्को
यो कुरो चाहिँ याद गर्नुहोस्। मैले रेस्पेक्ट गरेको थिएँ आजसम्म तपाईँहरूलाई, तपाईँहरूको एउटा सेलिब्रेटी, एउटा प्लिज तपाईँलाई राम्रो हुन्छ। फेरि म फेरि तपाईँलाई मैले एकदम राम्रोसँग मानेको छु अहिलेसम्म, मैले के भनेको पनि छैन।
सुभाषजी एकछिन ल,
एकछिन है, धेरै छ कि
त खाते मुजी अर्काको बुढी लिएर जाने मुजी नाम अर्थ मा छिक्ने तँलाई मुजी एक एक मुजी एक एक काठमाडौँको गौडा गौडा खोजेर तँलाई मुजी त्यहाँबाट मुजी पठाउन सक्दैनस् भने मेरो नाम दावा होइन मुजी, म मिस्टर दावा हो कि तामाङको छोरो। त खातेले कसरी तह गर्छ भने मैले जानेको छु। खाते रन्डीको बान।
यस्ता यस्ता धेरै छन् है। अब
म फेरि तपाईँलाई मैले एकदम राम्रोसँग मानेको छु अहिलेसम्म, मैले के भनेको पनि छैन। होइन मुभी ब्लक हुन्छ, मलाई कुन कुन ठाउँमा दर्ता भएको लिस्ट झिकाएर म तपाईँको फेरि उसो तपाईँको विरुद्धमा जान्छु। फेरि म फेरि तपाईँले अहिलेसम्म मैले रेस्पेक्ट गरेको छु, तपाईँले न मैले गलत भने पनि होला, तपाईँ र ऊ जोइनमा काम गर्नुहुन्छ भने प्लिज मलाई त्यो तपाईँको चाहिँ सरस्वतीले तपाईँको बुढा पहिला के अरे बुढासँग कुरा फोन उठाउनु।
सो अब हामीले अडियो पनि सुन्यौँ दा, निकै धेरै अश्लील शब्दहरूको प्रयोग गरेको तसर्थ तपाईँले भिडियोमा रेकर्डिङमा हामीले दर्शकले पनि हेर्नुहुनेछ, सुन्नुहुनेछ। मैले पहिले पनि कुरा राखेको थिएँ फेस टु फेस अन्तर्वार्ता हुँदा कस्तो हुन्छ भनेर। एकपटक यसको बारेमा म फेरि हजुरलाई बुझ्न चाहन्छु यो कुराहरू। फेरि face to face भएर बस्यौँ कि
अब मैले त त्यही हो, मैले अब face टु फेस भयो भने त मैले उसलाई भन्ने नै यही हो, तिमीले मलाई 4 लाख रुपियाँ कुन आधारले लियो, जबकि तिमीले मैले भन्दा पनि धेरै धम्की र शब्दहरू तिमीले पनि प्रयोग गरेको छौ, शब्द प्रयोग गरेछौ, र तिमीले जुन गैर कानुनी रूपमा मलाई त्यहाँ राति थुनायो, किन थुनायो, होइन?
अश्लील शब्दहरू प्रयोग गरेको छौ? हजुर, किन? हजुर,
तिम्रो इन्टेन्सन चाहिँ मबाट 1 करोड 6 लाख रुपियाँ लिने त रहेछ र तिमीले 4 लाख रुपियाँ लियो मबाट, होइन? मेरो प्रश्न त्यही हो उसलाई चाहिँ। अब म चाहिँ
यो भनेको के अरे मलाई बुढी भन्दा पनि मलाई पैसो चाहिएको छ, पिटर खाली मलाई पैसो दे भनेको पुष्टि गरिन्छ।
हो बुढीसँग मतलब होइन कि पैसा, है।
हजुर
50-60 लाख तिराउँछु भनेर त मलाई पहिला नै भनेको, त्यो पनि म छ रेकर्ड है, म पठाइदिन्छु होइन। अब उसको इन्टेन्सन नै मबाट 1 करोड 6 लाख रुपियाँ निकाल्नु रहेछ, बस त्यही
निकाल्नु। हजुर हजुर। अब ठिक छ, अलिकति तातो कुराकानी धेरै गऱ्यो होइन, अलिकति अब मुभीतिर जाऊँ, हामी फिल्मको कुरा गरौँ। हाम्रो फिल्म बनिसकेको छ, अहिले एडिटिङ रुममा छ, तुरुन्तै हाम्रो चलचित्र मार्केटमा पनि आउँदैछ फिल्म। अब के हो दादा भन्दाखेरि विवादले मुभीलाई के कतिको असर पारेको छ कि जति धेरै विवाद भयो होइन सपोर्ट हुन्छ कि?
सपोर्ट। अब यस्तो राम्रै तरिकाले भए पनि नराम्रो तरिकाले भए पनि पिटर खालिङले के गर्दैछ भन्ने कुरो र पिटर खालिङ को हो भन्ने कुरो चिनियो दर्शक माझमा। म त जे भए पनि एउटा कलाकार हुँ, बिजनेसम्यान हो, म त एक दिन चिनि नै पर्थ्यो, ढिलो छिटो म चिनिन्थेँ नै होइन।
हजुर हजुर।
लाखौँ दर्शकले मलाई चिन्यो पिटर खालिङ को हो भन्ने कुरो नेगेटिभले भए पनि। तर अब त्यो नेगेटिभ चाहिँ म पोजिटिभमा कन्भर्ट हुन चाहन्छु।
आफ्नो आफ्नो कलाद्वारा पोजिटिभ।
मैले जति नेगेटिभ अब मैले मलाई हेरेँ, म यो तपाईँको चाहिँ च्यानलबाट चाहिँ पोजिटिभ भाइब दिन चाहन्छु कि म निर्दोष छु, मलाई बलिको बोका बनाइएको छ धनबहादुर खालिङ, धनबहादुर लामाबाट, पिटर खालिङ भन्दाखेरि त्यसलाई खालिङ भन्छ, धनबहादुर लामाबाट।
धन्यवाद लामा। हजुर। ओके ओके।
अनि 1 करोड 6 लाख रुपियाँ चाहिँ मबाट लिनको लागि उसले मलाई एकचोटि धम्की पनि के दिएको थियो भने तँलाई म मिडियामा गएर तेरो बेइज्जत गरिदिन्छु, तर मिडियामा पुरा छापिदिन्छु,
अहिले आफै मिडियाबाट हटाउनु भएको छ।
सो तेरो सबै मुभी ब्लक गरिदिन्छु भनेर मलाई भनेको छ, म तपाईँलाई पठाउँछु। अहिले ऊ आफै हराएको छ, मलाई चाहिँ हिट बनाएर ऊ आफै कता हरायो कता हरायो होइन। म उसलाई प्रश्न चाहिँ गर्न चाहन्छु, किन तिम्रो इन्टेन्सन के हो?
मैले मिठो कुराकानी जोड्न खोज्दा खोज्दा पनि हामी फेरि तातै कुराकानीमा फर्क्यौँ कि अब मुभी प्रमोसनको बारे अलिकति कुरा भएन।
मुभी प्रमोसनको बारे चाहिँ अब अहिले एडिटिङमा छ। हाम्रो प्रमोसनको सँग कमल राईज्यूले गर्दै हुनुहुन्छ, वरिष्ठ सरी कोरियोग्राफर।
कोरियोग्राफ
सायद हामी एक दुई हप्तामा त्यो पनि हामी सिद्ध्याउँछौँ र साउनको अन्तिमतिर चाहिँ हलमा जाने रिलिज गर्ने भन्ने कुराहरू भइरहेको छ। अहिले प्रमोसन भन्दा पनि प्रमोसन त ऊ धनबहादुरले नै गरिदिरहेको छ, अहिले हामीले गर्नु परेको छैन, झनै एडिटिङमा छौँ।
हजुर।
उसलाई धन्यवाद त्यसको लागि। 15-20 लाख रुपियाँ खर्च गर्नु पर्थ्यो, सायद 10-12 लाखको त भ्याइसक्यो उसैले, 4 लाख रुपियाँ दिएको, 8 लाखको त फाइदै भइरहेछ मलाई।
सो धनबहादुरले पनि एक तरिकाले प्रमोसन दिएको। It's a good way, this is a good way of thinking.
हाँस्छ हेर्न।
यो सम्झेर उसले यो
नराम्रो कुरालाई पनि राम्रो
अब
सुनेर पनि
तरिकाले सोच्नु, हामीले पोजिटिभ लिनु पर्यो, त्यो गुड वे अफ थिङ्किङ।
नेगेटिभलाई नै अब हामीले पोजिटिभ लिनु पऱ्यो कि के हो त?
ल लास्टतिर हामीले अब धनबहादुरलाई के मेसेज दिनुहुन्छ?
म त केही पनि दिन्न,
न बाउकोपट्टि न आमाकोपट्टि
धनबहादुरले
उसँग मेरो दुश्मनी पनि छैन, मित्रता पनि छैन, दुश्मनी पनि छैन।
मित्र, न मेरो बाउपट्टि पढ्ने मान्छे न मेरो आमापट्टि पढ्ने मान्छे हो।
न आमापट्टिको मेसेज मेरो त्यही हो, न बाउपट्टि न आमापट्टिको, लिनु पनि छैन दिनु पनि छैन। अब दिने दिइसकेँ, अब चित्त दुखाएर के गर्नु होइन। अब उसले हिट बनाउनु बनाइसक्यो, खास उसले मलाई नराम्रो गर्नु खोजेको हिट बनाइसक्यो, अब उसले अहिले चित्त दुखाएर पछुताएर के गर्नु।
हजुर हजुर।
अहिले ऊ मिडियामा लुकिरहेको छ, सायद हाम्रो मुभीलाई हिट हुन्छ भनेर हो कि मैले मङ्सिरमा रिलिज गर्छु भनेको थिएँ, उसले हिट बनाइदियो, अब साउनमा रिलिज गर्नुपर्ने अवस्था आएको छ।
म्यामले के भन्नुहुन्छ सरस्वती?
मेरो त अदालतमा मुद्दा छ, उसले अब यो सम्पूर्ण कुराको जवाफ लिएर चाहिँ सही जवाफ लिएर आउनुपर्छ।
हजुर हजुर।
यो मिडियामा गएर होइन मेरो स्वतन्त्रताको कुरा हो, मैले 10वटा हजारवटा बिहा गरे पनि मेरो स्वतन्त्रताको कुरा हो है, 5वटा 10वटा जतिवटा गरौँ,
तर नेपाल सरकारले बहुविवाह मान्दैन नि।
तर मेरो म एउटा छोड्छु अर्कोसँग बिहे गर्छु, यस्ता कुराहरू यहाँ जसले पनि आफ्नो स्वतन्त्रतामा पाइएको छ, पाएका छन्, गरेका छन्, मैले गरेको छैन, अब मैले गर्न पाउनुपर्छ, किनभने उसले मलाई यसरी ब्लेम लगाइसकेको छ, यसको प्रुफ लिएर आउनुपर्छ, यो सम्पूर्णको प्रुफ लिएर आउनुपर्छ। मैले स्वतन्त्रता भनेर खुलेआम जस्तो यो पछि यो 10वटा पनि बिहा गर्छु भने उसले चाहिँ मैले नगरिकन चाहिँ ब्लेम लगायो, तर यसको प्रुफ चाहिँ चाहिन्छ है, किनभने मैले नगरिकन गरेँ भनेको छ नि त। सो यसको चाहिँ एकदम कडाभन्दा कडा र फेददेखि टुप्पासम्मको चाहिँ उसले प्रमाणसहित उसले अगाडि ल्याएर कानुन पनि भोग्नु, उसले चाहिँ कारबाही पनि भोग्नुपर्छ।
प्रमाण।
र म चित्त बुझ्दैन, मलाई त्यसरी प्रमाण देखाएर मात्रै मलाई चित्त बुझाउने होइन, उसले यस्तो बोल्दाखेरि के हुँदो रहेछ भन्ने एउटा फिल पनि गराउनु छ, मैले त्यो फिल गराउनु छ कि आइन्दा कसैले पनि यस्ता खालका झुटा कुराहरूले ब्लेम लाएर चाहिँ मान्छेको जीवनमा आँच आउने कामहरू नगरून्। मैले त्यति चाहिँ म गराएर छाड्छु, गर्नै पर्छ। र आजसम्म मिडियामा किन आएन?
हाम्रो आशा छ आजको हाम्रो यो भिडियोबाट त्यो म्यासेज उहाँसम्म पुग्छ। र
त्यही हो, कानुन अनुसार उसले कारबाही भोग्नुपर्छ, सम्पूर्ण प्रमाण लिएर आउनुपर्छ। प्रमाण नजुटाएसम्म नआएसम्म म छोड्दिनँ, म छोड्नेवाला छैन।
अब कार्यक्रमको अन्तिमतिर मुभीमा हाम्रो आइसकेको प्रोडक्टमा यस्तो के कुरा छ दर्शकहरू हलभित्र छिर्नै पर्ने?
यसमा पहिलो त गीत धेरै राम्रो छ है, गीत धेरै राम्रो छ र स्टोरी एकदम राम्रो छ। यो एउटा एकदम सेन्टिमेन्टल, अहिले हामीलाई जति दर्शकहरूले देखेको छ सेन्टिमेन्टल सिनहरूको हामीले केही पनि भनेको छैनौँ। जस्ट एउटा ग्याङस्टार दुश्मनी यो अलिक कन्टेक्स्टले जमाएर अहिलेसम्म हामीले जति मिडियामा त्यो मात्रै भनेको छौँ। फर्स्ट टाइम हामी भन्दैछौँ यो मिडियाबाट। एकदम मन छुने एउटा छोरीको निम्ति, एउटा आफ्नो रगतको निम्ति बाउले, एउटा ग्याङस्टर बाउ जसले चाहिँ
बाउ पिटर खालिङ
पिटर खालिङ, सो उसले एकदम सेक्रिफाइस, पीडा, त्यहाँ त्यो स्टोरीमा मिसअन्डरस्ट्यान्डिङ धेरै छ, सस्पेन्सहरू छ, मिसअन्डरस्ट्यान्डिङ छ, क्रिएट भएर चाहिँ दर्शकहरूको त्यो सेन्टिमेन्टलले दर्शकहरूको मन छुनेछ, हृदय छुनेछ र आँखा रसाउनेछ भन्ने फिल सेन्टिमेन्टल छ, डेफिनेटली छ।
भनेको यो चलचित्र ग्याङ्स्टरको साथसाथै इमोसनल टच पनि छ। आशा गर्दछु फलफुल होस्, हजुरहरूको
धन्यवाद भाइ।
फलफुल 100% हुन्छ, किनभने हामीले कुनै पनि कन्जुसाइ गरेका छैनौँ सुटिङको क्रममा र कुनै पनि काम आफ्नो काममा जति पनि लाग्ने पैसाको हामीले कन्जुसाइ गरेका छैनौँ, कम्प्रोमाइज भनेको केही पनि गरेका छैनौँ।
आफ्नो आफ्नो परिश्रम दिएका छौँ।
जस्तो फाइटको सिनहरू पनि धेरै राम्रो छ। अब वरिष्ठ
त्यसमा सरस्वती लामा म्यामको पनि फाइट देख्न पाइन्छ।
पाइन्छ, तपाईँहरू जानुपर्छ हेर्नलाई, कस्तो खालको फाइट गर्छ त्यहाँ हेर्नुपर्छ है। अनि अब मैले पनि गरेको, मैले पनि मेन रोलमै खेलेको छु। पिटर खालिङज्यू हुनुहुन्छ हिरोमा, हिरोनीमा हुनुहुन्छ हाम्रो मरिस्का पोखरेल र सेसुका राई।
शशिकरण।
अब हिरो एक्लै हुनुहुन्छ उहाँ एक्लै। अब यति धेरै हिरोनीहरूलाई चाहिँ कमान्ड गर्नुभएको छ। सो कसरी कमान्ड गर्नुभएको छ त है, एउटा ग्याङस्टारबाट कसरी यति
त्यो थाहा पाउनलाई दर्शकवृन्दले हलभित्र पस्नै पर्ने हुन्छ।
त्यहाँनिर हो। त्यसरी चाहिँ अब त्यो टाइपको एक किसिमको चाहिँ क्युरियोसिटी हुनुपर्ने खालका कुराहरू छन्।
हजुर हजुर,
र आजसम्म जति पनि मुभीहरू बने त्योभन्दा धेरै डिफ्रेन्ट मुभी छ, यस कारणले पनि हेर्न जानुपर्छ, हेर्न जानुहुन्छ।
भनेपछि यो एउटा नयाँ प्रयोग हो हाम्रो नेपाली चलचित्रमा।
हो, धेरै डिफ्रेन्ट छ। फाइट पनि पुरानो पुरानो फाइट छैन, हाम्रो लभ पनि पुरानो लभ छैन। यस कारणले नयाँ एकदमै युनिक टेस्ट पाउनुहुन्छ।
बल्ल मैले मिठो कुराकानी त लान सफल भएँ। तातो कुराकानी भएको थियो। अब धन्यवाद है आज हामीसँग जोडिदिनु भएकोमा, जोड्नु भएकोमा धन्यवाद,
Okay, thank you so much भाइ, आइदिनु भयो है, खुसी लाग्यो।
Bye,
धन्यवाद,
Thank you,
thank you.
धन्यवाद।
bye.